सबै मिलेको राम्रो भन्छन्, तर मलाई त दुईटा पार्टी भएको राम्रो हुन्छ। हेर्नुहोस्, गल्ती कहाँबाट भएको भने त मैले अहिले है, संसदीय व्यवस्थामा हाम्रो भाग्य कति, हामीलाई एमाले राम्ररी सरकार चलाएको भए अहिले हामीले गैर चुनावमा भोट हाल्न पाउँथ्यौँ। तपाईँहरू सहरी इलाकाबाट हाल्नुहुन्छ, हाम्रोतिर त बहुत गाह्रो छ। एमाले त एकदम स्ट्रङ, भोट हाल्न तपाईँलाई बस्न पनि गाह्रो थियो, तपाईँलाई यो एजेन्ट बस्न पनि गाह्रो, त्यस्तो हो नि हाम्रो त। तपाईँले हाम्रो पहाडी इलाकामा अब केपी ओलीजीले 3 वर्षमा सरकार भङ्ग गरिदिएर हामीलाई चुनावमा जाने अवसर दिनुभयो, होइन? त्यो हाम्रा लागि सबैभन्दा अनुकूल थियो। कहाँ प्रचण्डजी, कहाँ माधवजी पछि लाएर प्रतिगमन प्रतिगमन भनेर हिँड्यौँ हामी। चुनावमा जाने कुरा पनि प्रतिगमन हुन्थ्यो। प्रतिपक्ष पार्टी त, प्रतिपक्ष भनेको त वेटिङ गभर्मेन्ट हो नि। त्यहीँनिर हामीले मिस्टेक गऱ्यौँ, तपाईँहरूलाई त्यहीँनिर हामीले गल्ती गऱ्यौँ। आज त्यो चुनावमा गएको भए दुईटा पार्टी हुन्थ्यो, एमाले र कङ्ग्रेस हुन्थ्यो, देशले निकास पाउँथ्यो नि। प्रतिगमन अरे अहिले फेरि माओवादी माधव नेपालजीहरू एमाले मिल्यो, त्यसलाई के भन्ने, प्रतिगमनकारीसित किन सरकार बनाएको त? त्यसकारण कङ्ग्रेस आफ्नो दृष्टिकोणमा लाग्नुपर्छ, अर्को आवाजमा लाग्नु हुँदैन। यो आज मैले यो बुटोलमा भन्न चाहन्छु, कङ्ग्रेस आफ्नो स्थान थियो नि। त्यसकारण कङ्ग्रेस हामी त्यहीँनिर चुकेर अहिले गठबन्धन यस्तो उस्तो भन्दै आएको त्यस्तो लाग्छ है मलाई। तपाईँहरूलाई के लाग्छ? त्यहीँनिर हामी चुक्यौँ। जहिले पनि प्रतिपक्षले आज त्यो चुनावमा जाने कुरा प्रतिगमन हो भने अहिले बर्मामा आङसाङ सुकी सुनेकी छन्, आकाशबाट त्यहाँको सैनिक शासकले बम हानेको छ, हेलिकप्टरबाट कति जनता मरेको छ। यस्ता कुराहरूमा हामी चाहिँ नि गर्नुपर्छ।